नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। आज मैले तपाईहरुलाई चाहिँ हाम्रो यो फेसबुक नेपालमा फेसबुकबाट मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ कि सकिन्न भन्ने कुरा तपाईलाई थोरै जानकारी दिन लागिरहेको छु। धेरै देशहरूबाट मान्छेहरूले फेसबुकबाट कमाई गरेर आय आर्जन गरेर आफ्नो घर चलाइरहेको अवस्थामा नेपालमा यो इलिजिबल छ कि छैन हैन, यसबाट मोनिटाइज गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा मैले तपाईहरुलाई मोबाइल देखाएर नै तपाईहरुलाई चाहिँ मैले बताउन लागिरहेको छु। कृपया हेरेर सुझाव सल्लाह दिन नभुल्नुहोला अनि मेरो यो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला है त। त्यसपछि यहाँ चाहिँ के भनेछ यो भन्दा अब यहाँ चाहिँ तल जाउँ हैन, अनि यहाँ चाहिँ के भन अबाउट फेसबुक it stars भनेको छ। अब यहाँ चाहिँ जाउँ हामी, के भन्दो रहेछ। अब यहाँ चाहिँ यो सम्बन्धी थोरै जानकारी छ हैन। त्यसपछि यहाँ पे आउट भनेको छ अनि यहाँ चाहिँ best practice for the Facebook stars भनेको छ हैन। अब त्यसपछि अर्को कुरा के छ भन्दा हामीले यसबाट पनि पैसा कमाउन सक्छौँ भनेर देखाएको त छ, तर पनि अर्को के भनेछ इन स्ट्रिम एड्स भनेको छ। अब त्यसमा पनि यहाँ अर्निङको मात्रै देखाएको छ हैन, अर्निङको यो चाहिँ पैसा जति आउँछ त्यति यहाँ देखाउँछ भनेको छ।
तर अर्को कुरो के छ भन्दा साथीहरू, अब यहाँ चाहिँ यो मोनिटाइज हुनको लागि चाहिँ not yet eligible भनेछ। अब माथि चाहिँ मेरो ठिक देखाएको छ यहाँ फेरि, तर यहाँ फेरि हेर्नुहोस् है त, अब यहाँ तल आएर not yet eligible भनेको त अब फेरि इलिजिबल छैन है तपाईँको भनेको छ। अब यो कन्टेन्ट त मैले राखिरहेको पनि छु होइन, त्यसपछि यहाँ चाहिँ कन्टेन्ट राखेको पनि छु। अब यहाँ मैले रिल्स पनि राखेको छु होइन। अब यो टाइम पनि मेरो पुगेकै छ, तर पनि यो हाम्रो देशमा चाहिँ इलिजिबल छैन कि नेपालमा चाहिँ। त्यही भएर नेपालमा जति तपाईँहरूको फलोवर्स 1 लाखै फेसबुकमा पुगे पनि अनि वाच टाइमहरू पुरा गरे पनि नेपालबाट चाहिँ फेसबुकबाट अर्निङ हुनेवाला छैन साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ यो फेसबुकमा अब विदेशबाटै आइडी बनाएर खोल्नुभयो भने त ठिकै छ, तर नेपालभित्र खोलेको आइडीले चाहिँ खासै काम गर्दैन। अब कतिपय साथीहरूले त फेसबुकबाट मैले यति कमाएँ उति कमाएँ भन्नुहुन्छ, तर भने पनि चाहिँ हाम्रो चाहिँ इलिजिबल नभएको कारणले अब यहाँ चाहिँ लास्टमा आएर के भनेको छ त, not yet eligible भनेको छ। अब यो भनेपछि त अब यहाँ त इलिजिबल छैन भनेको। त्यही भएर साथीहरू अब यो चाहिँ फेसबुकबाट मोनिटाइज हुन्छ भन्ने कुरा चाहिँ यो नेपालभित्र त मान्छेले फेक नै भनेको हो होइन, तर देशमा चाहिँ कतिवटा देशमा चाहिँ यो इलिजिबल गराएको छ फेसबुकले। उहाँ भएको उसले चाहिँ साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ, उही विदेशकै आइडी हुन पर्यो, त्यसरी चाहिँ सक्नुहुन्छ साथीहरू। त्यही भएर फेसबुकबाट अहिले तत्काललाई चाहिँ हाम्रो के छैन त, इलिजिबल छैन है त। त्यसैको जानकारीको लागि मैले तपाईँहरूलाई चाहिँ थोरै केही भिडियो बनाउँछु भनेर हो। कुनै कुनै साथीहरूले यसो तपाईँले भनिदिनु न के छ कसो छ, मान्छेले फेसबुकबाट धेरै पैसा कमाइसकेका छन् भन्ने कुरा छ, तर कसरी के हो छ कि छैन भन्नुभएको थियो। तर नेपालमा चाहिँ यो हुँदैन है साथीहरू, अहिलेसम्म अर्निङ हुन सम्भव छैन। ल साथीहरू, अहिलेलाई यति मात्रै। फेरि अरू अरू कुराको जानकारी फेरि मैले अर्को भिडियोमा लिएर पक्कै पनि आउनेछु है त साथीहरू। ल आजलाई बाई। तपाईँहरूले चाहिँ मेरो च्यानल हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, विभिन्न कुराहरूको जानकारी लिन सक्नुहुन्छ है त साथीहरू। ल।
नमस्ते, यो चायापोतोको औषधि यति राम्रो छ हैन, मैले पनि लगाइरहेको छु। यसले चाहिँ।